देशका जनताप्रति र मातृभूमिप्रति जुन बलात्कार गरिरहेका छन् पटक पटक यस्ता राक्षस नरभक्षीहरूलाई सही ठाउँमा ल्याउनको लागि हामी रोडदेखि सदनसम्म हामी चाहिँ लागिरहेका छौँ। आज कृष्णबहादुर महरालाई हेर, मोहरालाई मोहरा बनाइयो। रोशनी बमको एउटा हुन्छन्, सबको गर्लफ्रेन्ड हुन्छन्, आते जाते हुन्छ, कोही नभएको कुरा हो। प्रेसको डिजाइन गरेर स्विस कम्पनीबाट तपाईँको सेक्युरिटी प्रेस किन्दाखेरि कमिसन मात्रै तपाईँको 70 करोड छ भने एनसेलको 70 करोड यिनले घिचेका छन्। आज 50 अरब 55 हजारको चाहिँ तपाईँको चाहिँ एउटा त्यो के भन्दा एमसी जस्तो घातक राष्ट्रघातक सन्धि सम्झौताले लिएर आज चाहिँ यसको र्याल चढिरहेको अवस्था।
तथा मिसन नेपाल संस्थाका संस्थापक अध्यक्ष कृष्णप्रसाद शर्माजी हुनुहुन्छ। विशेष गरी भ्रष्टाचार विरुद्ध जोरदार रूपमा आवाज उठाउँदै सडकदेखि सङ्घर्ष गर्दै आइरहनु भएको छ र अहिले पछिल्लो समय भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै व्यापक रूपमा बढ्दै आइरहेको छ। ललिता निवास प्रकरण सेलाउन नपाउँदै यतिखेर सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको प्रेस सम्बन्धी जुन अडियो सार्वजनिक भएको छ, 70 करोड बार्गेनिङ गरेको जुन अडियो सार्वजनिक भएको छ, यसले यतिखेर नेपाल तरङ्गित बनेको छ। सम्पूर्ण नेपालीहरू, देश विदेशमा रहने नेपालीहरूलाई यस विषयले तरङ्गित पारेको छ। राजनीतिक वृत्त पनि तरङ्गित भइरहेको अवस्थामा यतिखेर एका बिहानै यो अडियो सार्वजनिक भइसकेपछि नेपालीहरूमा तरङ्ग फैलिएसँगै यतिखेर नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच वार्ता पनि भइरहेको छ। सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा कञ्चनपुरबाट काठमाडौँ आएर मात्रै यसबारेमा बोल्ने जानकारी गराइसक्नु भएको अवस्थामा हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर्वप्रथम यहाँलाई।
धन्यवाद, नमस्कार। सञ्चार जगतले देश र मुलुक र माटोको लागि सुरक्षित र संरक्षित गर्नको लागि जुन आवाजहरू बुलन्द गर्नुभएको छ, यसको लागि यहाँहरूलाई म कृतज्ञता जाहेर गर्न चाहन्छु। र यो सवाल के त भन्दाखेरि
हुन्छ, अब सुरुमा यहीँबाट आउनु, यो जुन प्रकरण बाहिर आयो नि, अडियो सार्वजनिक भइसकेको छ, मिसन नेपाल भ्रष्टाचार विरुद्धकै अभियानमा सक्रिय रहिरहँदा कसरी लिएको छ यो विषयलाई?
यसलाई हामीले के भन्दाखेरि नितान्त एउटा चाहिँ मर्माहत पीडाको रूपमा लिएका छौँ। राष्ट्रिय गद्दारहरू, भ्रष्टाचारीहरूले देशलाई विखण्डन गर्नको लागि जुन एउटा देशका जनताप्रति र मातृभूमिप्रति जुन बलात्कार गरिरहेका छन् पटक पटक यस्ता राक्षस नरभक्षीहरूलाई सही ठाउँमा ल्याउनको लागि हामी रोडदेखि सदनसम्म हामी चाहिँ लागिरहेका छौँ। र यसमा आज चाहिँ के भन्दा तथ्यको अगाडि प्रमाण, तथ्यको प्रमाणको अगाडि तथ्यले काम गर्दैन, तर्कले काम गर्दैन। आज सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 चाहिँ करोडको चाहिँ के भन्दा सेक्युरिटी प्रेस स्विस कम्पनीबाट कमिसन खाएका अडियो, कमिसन खाने अडियो सार्वजनिक भएको अवस्था छ। यस्ता राष्ट्रिय भ्रष्टाचारीहरूलाई यो सत्तामा बस्ने कुनै पनि अधिकार छैन। आज तपाईँले चाहिँ सञ्चारलाई यस्ता यिनीहरूले गरेका बदमासी, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, देशको दोहन, राजस्वको दोहन सबैलाई चाहिँ के भन्दाखेरि लुकाउनको लागि आज चाहिँ यस्तै कुकर्महरूलाई छुपाउनको लागि यिनीहरूको विरुद्धमा, सरकारको विरुद्धमा, मन्त्री, नेता, प्रधानमन्त्रीको विरुद्धमा यदि सञ्चार जगत र कुनै व्यक्ति विशेष सामाजिक सञ्जालबाट विरोध गर्छ भने उसलाई 5 वर्षदेखि 15 लाख रुपियाँसम्म जरिमाना गराइनेछ भनेर बिकुल फुकेको अवस्था छ। गोकुल बास्कोटाको बाउको यो पेवा हो, उसलाई यो यस्तो अत्याचार, यति ठुलो भ्रष्टाचार गर्ने अनुमति कसले दियो? आजको सरकारले नैतिकताको आधारमा गोकुल बास्कोटाले आज 24 घन्टाभित्र राजीनामा दिनुपर्छ। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले पनि उसलाई आफ्नो छोरो जस्तो च्यापेर राखेका छन्। कहिले के भनेको छ, सरकारको विरोध गर्नेलाई
होइन, छोरो जस्तो भन्दा नि केपी शर्मा ओली बालकोटमै उहाँ बस्नुहुन्छ नि, सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा।
उहाँकै घरमा बस्नुहुन्छ, तर के भन्दाखेरि उसको भर्सन तपाईँले सुन्नु भएको छ। हेर्नुहोस्, सम्मानलाई सम्मान दिनलाई सम्मान गरिन्छ। यस्ता राष्ट्रिय गद्दार अपराधीहरूलाई के हामीले गद्दार नै भन्छौँ, भ्रष्टाचारी भन्छौँ, देशद्रोही भन्छन्। यो देशलाई हलाल गरेका छन्। गोकुल बास्कोटाले प्रधानमन्त्री ज्यूको चाहिँ निवासमा बसेको अवस्था छ र उनको भनाइ के छ भन्दा सरकारको विरोध गर्नेलाई जहाँ पायो त्यही पिट्दै भन्ने खालका गैर जिम्मेवारीपूर्ण कुरा गरेको छ एउटा मन्त्री जस्तो भएको भ्रष्टाचारी व्यक्तित्वले। यस्ता नेतृत्वलाई अहिले म सुन्छु कञ्चनपुरबाट भागेर आउँदैछ अरे यहाँ। हेर्नुहोस्, त्यसलाई बाटैमा चाहिँ गाडी चलाइदिनु पर्छ, त्यसलाई नारायणी फाल्नुपर्छ। यस्ता दुई चारजना भ्रष्टाचारीलाई आगो लाएर नजलाइकन यो देश न समृद्ध हुन्छ, न विकास हुन्छ, न भ्रष्टाचारको अन्तर हुन्छ। यदि सक्षमता छ, बुद्धि छ, यिनले घाँस खाँदैनन् भने सम्माननीय प्रधानमन्त्री केपी ओली र यो सञ्चार मन्त्री गोकुल बास्कोटाले तत्काल राजीनामा दिनुपर्छ। यो राष्ट्रिय गद्दार हो, यो देशको हलाल हो। आज चाहिँ विधेयकमाथि विधेयक, कहिले तपाईँको नागरिकता विधेयक ल्याएको छ, कहिले तपाईँको चाहिँ भन्दाखेरि कोठी विधेयक ल्याएको छ, कहिले तपाईँको सञ्चार विधेयक ल्याएको छ, कहिले एमसिसी जस्तो राष्ट्रघात राष्ट्रद्रोही सम्झौता ल्याएको छ, कहिले तपाईँको आज कृष्णबहादुर मोहरालाई हेर्नु, मोहरालाई मोहरा बनाइयो, रोशनी बमको एउटा हुन्छन्, सबको गर्लफ्रेन्ड हुन्छन्, आते जाते हुन्छ, कोही नभएको कुरा हो। त्यसमा चाहिँ उसलाई डिजाइन स्वरूप लगाएर आज चाहिँ
होइन, तर नेकपाका कार्यकर्ता भनौँ, नेता कार्यकर्ता भनौँ, अझ भाषामै भन्यो भने जसरी अरिङ्गाल भनिन्छ नि, यतिखेर नेकपाका नेता कार्यकर्ताले त महरा जस्तै अब सञ्चार मन्त्री गोकुल बास्कोटालाई पनि फसाउनलाई यो प्रपञ्च रचिएको भन्न थालिसके नि।
होइन, गलत कुरा हेर्नुहोस्। किन भन्दाखेरि दुई चारवटा अरिङ्गालहरूले के खान पाएका छन्, दारू खान पाएका छन्, पैसा खान पाएका छन्, ठेकापट्टा पाएका छन्, गुन्डा परिचालन गरेका छन्, लबी उठाएका छन्, उनीहरूको के भन्दा चाक्री गरेका छन्। उनले नेता यस्ता राष्ट्रिय गद्दार चरित्रहीन नेतृत्व भ्रष्टाचारीको चाक्री गर्नु मतलब देशको चाक्री गरेर मर न, देशको लागि मर, देशभन्दा ठुलो न सिद्धान्त छ, न राजनीति छ, नेता छ, न पार्टी छ। यस्तो सवालमा आज चाहिँ यो नेकपा दुई तिघाइको सरकारको तपाईँको चाहिँ के भन्दाखेरि प्रवक्ता समेत रहेको सञ्चार मन्त्री गोकुल बास्कोटा त पागल हुन्छ त्यसलाई। त्यो मन्त्री लायक होइन कि त के त भन्दाखेरि तपाईँको चाहिँ रत्नपार्कमा आएर मुमफली बच्ने योग्य पनि छैन त। यस्ता गद्दार विवेकहीनलाई यस्तो सत्ता दिएपछि खान्न। आज 70 करोड खाछ त्यसले भने अझ कति खायो होला भने
अनि तपाईँहरू अहिले आवाज उठाइरहनु भएको छ, सेक्युरिटी प्रेसको कुरा त आजभन्दा 2 वर्ष अगाडिदेखि उठेको, किन आवाज उठाउनु भएन तपाईँहरूले पनि?
होइन। मैले किन उठाएको छैन? यसले चाहिँ तपाईँको त यही एउटा प्रेसमा चाहिँ 22 लाख 22 करोड पर्नेला, 12 करोड पर्नेला, 22 करोडको चाहिँ ठेक्कामा एउटा चाहिँ तपाईँको प्रेस किन्ने तयारी थियो। अहिले आएर यसको डिजाइन गरेर स्विस कम्पनीबाट तपाईँको सेक्युरिटी प्रेस किन्दाखेरि कमिसन मात्रै तपाईँको 70 करोड छ भने एनसिएलको 70 करोड यिनले घिचेका छन्। आज 50 अरब 55 हजारको चाहिँ तपाईँको चाहिँ एउटा त्यो के भन्दा एमसी जस्तो घातक राष्ट्रघातक सन्धि सम्झौताले लिएर आज चाहिँ यसको र्याल पाइरहेको अवस्था छ।
अनि यतिखेर अब नेपाली जनताले यो अडियो सार्वजनिक भइसकेपछि विरोध गरिरहेका छन्, सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको भ्रष्टाचारको विरोध गरिरहेका छन्। अब तत्कालै प्रधानमन्त्रीले, सरकारले उहाँलाई बर्खास्त गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। यो हुने देखिन्छ, सम्भावना छ?
असम्भव भन्ने कि केही पनि छैन। Impossible is nothing in the world and everything possible. आज यो नैतिकताको आधारमा
के निर्णय आउला त? अघि केपी शर्मा ओली प्रधानमन्त्री र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बैठकले के निष्कर्ष निकाल्छ त?
के हुन्छ? यिनीहरूले अन्न खाएका हुन्, यदि जिम्मेवारी लिएका हुन्, म जिम्मेवारी प्रधानमन्त्री हुँ र मैले जिम्मा लिएको सञ्चार मन्त्री हो भने प्रधानमन्त्री र गोकुल बास्कोटा सञ्चार मन्त्री दुवैजनाले राजीनामा दिनुपर्छ। हेर्नुहोस्, गोकुलको बास्कोटाले मात्रै होइन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो अभिभावकको कसको अन्डरमा मतलब मन्त्री परिषद चलिरहेछ, देशको अभिभावकको यसको राष्ट्रिय गद्दार, खलनायक, देश बेच्छ हलाल, राष्ट्रघाती, नरपिचास, अपराधी, देशको दुष्ट, इतिहासको कलङ्कित नालायक प्रधानमन्त्री केपी शर्मा ओली हो। र त्यसैले पालेको यो कुत्ता हो। यो कुत्तालाई चाहिँ जेलमा हालेर यसलाई कारवाही गर्नुपर्छ। राजीनामा दिएर हुँदैन, जेलमा हाल्नुपर्छ, कारवाही गर्नुपर्छ। यदि हामी जनता हौँ, देशका हामी सन्तति हौँ, देश मेरो हो, हाम्रो देश मन परी गर्न पाउँछ, देशको बाहुलीदेखिको वीरता हो यो देश। गोकुल बास्कोटालाई नाङ्गै झार्नुपर्छ। म त भन्छु, यदि तपाईँ बाटोमा देख्नु त्यो गाडी सहित त्यही जलाइदिनुहोस्, देशको लागि शहीद हुनुहोस्।
कानुनभन्दा माथि उठ्नुहुन्छ तपाईँहरू?
कहाँ कस्तो कानुन, के कानुन छ, कसलाई कानुन हुनुहुन्छ तपाईँले, केलाई कानुन हुनुहुन्छ तपाईँले? आज तपाईँको चाहिँ के भन्दा वर्षमानपुर, अब तपाईँको चाहिँ बाबुराम भट्टराई तत्कालीन शेरबहादुर देउपाको प्रधानमन्त्री हुँदा तपाईँको चाहिँ के भन्दाखेरि एउटा कार्की समथिङ के ज्ञानेन्द्र बहादुर कार्कीले सही गरे, एमसिसी लागू भएकै अवस्था हो।
एमसिसी।
आज त्यही लागू भएर तपाईँको राजा वीरेन्द्रको हत्या हुँदा 2058 साल 19 गते तत्कालीन सेनापति प्रज्वल शमशेरले एउटा हस्पिटल उद्घाटन गरेको छ भक्तपुरमा। त्यसमा 30 जना अमेरिकी सैनिक आएका छन्। भक्तपुरमा उद्घाटन गरेर त्यही राति मारियो। त्यसपछि त अहिले त तपाईँको भक्तपुरको अस्पताल एउटा के भन्दा प्रतीक्षालय जस्तो भएको छ। हेर्नुहोस्, काम सिद्धियो भाइ भनेपछि यहाँ के कानुन छ? खै विष्णु पौडेललाई कारवाही, खै माधव कुमार नेपाललाई कारवाही? तपाईँले भन्नुहोस् न। गच्छेदारलाई मात्रै हालेको छ, गच्छेदार पनि भ्रष्टाचारी हो, उसको समर्थन भएन। खै समानुपातिक नायक कहाँ छ कानुन? कसलाई कानुन तपाईँले? कानुन छैन यहाँ। अब देशका जनता नै कानुन, जनता नै कानुन, जनताले चाहिँ अपराधीलाई ठोक्छन्, काट्छन्, जलाउँछन्, मार्छन्, मर्नै पर्छ। हेर्नुहोस्,
अब नेकपाका नेता कार्यकर्ताहरू जसरी विजय गच्छेदारलाई बचाउनुपर्छ भनेर सडकमा उठे, सदन अवरुद्ध भयो, त्यो हिसाबले अगाडि बढ्छन् कि बढ्दैनन् त?
अब बढ्न चाहिँ पर्छ हेर्नुहोस्, तर किन बढ्नुपर्छ भन्दा न्यायको लागि बढ्नुपर्छ। एक करोड भयो यसमा चाहिँ पर्दा
होइन, गोकुल बास्कोटाको बचाउमा लाग्छन् कि लाग्दैनन्? सम्भावना
यदि नैतिकता छ, यिनी नेपाल आमाको सन्तति हुन्, रिया सिआईका एजेन्ट होइनन्, रका एजेन्ट होइनन्, आइएसआई एजेन्ट होइनन्। अमेरिकी चाहिँ यो चाहिँ भनौँ डोनाल्ड ट्रम्पका चाहिँ चौकीदार होइनन् भने नेपालको लागि आफ्नो बाउलाई पनि छोड्नु पर्छ। पार्टी भनेको, नेता भनेको हामीलाई देश चाहियो नि, सुरक्षित स्वतन्त्र देश चाहियो। यस्ता राष्ट्रिय गद्दार, भ्रष्टाचारी, अपराधी, दुराचारी, विसङ्गति, अनपढ, नालायक, विवेकहीन, दुष्टाचारी नालायकहरू चाहिँ जिउँदै मार्नुपर्छ। दुई चारजना भ्रष्टाचारलाई नमारिकन देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, लेखिरहेको छु। गोकुल बास्कोटालाई कारवाही गर्ने भने जेलमा हालेर कारवाही गर्नुपर्छ, होइन भने बाटोमा आउँदैछ कन्तरूबाट, त्यही बाटोमा गाडीमा जलाइदिनुहोस् भन्छु म। हेर्नुहोस्, म मर्न तयार छु, जेल जान तयार छु। देशको लागि कसैले गद्दारी गर्छ भने हामी छोड्ने पक्ष छैनौँ, एक छोड्दैनौँ, दुई छोड्दैनौँ, हामी मर्न तयार छौँ। यी गद्दार हो, राष्ट्रघाती हुन्, यी पारिवारिक सरकार हो। कहाँ छ नेपाली जनताको सरकार? तपाईँले के पाउनु भएको छ? माओवाद, चिनको, मार्क्सवादको त तपाईँको चाहिँ रुसको, समाजवाद, भारत, खोइ नेपालको राष्ट्रिय राजनीति? यस्ता यस्ता छेपारीबाट चल्छ देश। कोही 8 क्लास पास गरेको छ, कोही बोल्ने ढङ्ग छैन। आज तपाईँ मातृका यादव हेर्नुहोस्, संसदमा गएर यो थुक्क तेरो बाटो धिक्कार यस्तो जन्म भने गोकुल बास्कोटालाई कारवाही भएन भने केपीलाई एक छोड्दैन दुई छोड्दैन, प्रधानमन्त्री च्यालेन्ज हाम्रो। हेर्नुहोस्, प्रधानमन्त्रीले बनाइरहनुपर्छ नैतिक 24 घन्टाभित्र नाटकबाजी गर्ने होइन, महरा जस्तो फसाउने काम गर्नु होइन। हेर्नुहोस्, अग्नि सापकोटा ल्याउने
कारवाही भएन भने के गर्छ मिसन नेपाल, कसरी अगाडि बढ्छ अब?
मिसन नेपालले घेर्छ, अब ठोक्छ पनि हेर्नुहोस्, अब जङ्गल पस्छ, अब अति भयो भने हेर्नुहोस्, अति भयो भने जङ्गल पस्छ। हामी छोड्दैनौँ हेर्नुहोस्, देश बनाउनुको लागि हामी ज्यान दिन, झुन दिन, आत्मदाह गर्न, तर त्यत्तिकै दाह गर्न, अर्कोलाई दाह गरेर मात्रै दाह गर्छौँ। देश बच्नु पऱ्यो, यस्ता भ्रष्टाचारीको उजागर हुनु पऱ्यो, कारवाही हुनु पऱ्यो। गोकुल बास्कोटाले आजै 24 घन्टाभित्र राजीनामा दिएकै हुनुपर्छ, होइन भने नैतिकताको आधारमा प्रधानमन्त्रीको जिम्मेवारी लिनुपर्छ, लिनुपर्छ।
हस्, अन्तिम अन्तिममा छौँ अब। जसरी यो अडियो प्रकरण यतिखेर सामाजिक सञ्जालमा एकदमै यो बहसको विषय बनिरहेको छ, सम्पूर्ण नेपालीहरूले विरोध गरिरहेका छन्, सन्दर्भमा अब सम्पूर्ण नेपाली जनताहरूलाई यतिखेर केही भन्न चाहनुहुन्छ?
देश हाम्रो हो, यो देशलाई हामीले राम्रो बनाऊ। देशका असल नेतृत्व, व्यक्तित्व, विशेष गरी युवा नेतृत्वलाई देशको बागडोर हस्तान्तरण गरौँ। विज्ञ मानिसहरूलाई सही ठाउँमा राखौँ। राइट म्यान इन राइट प्लेसको अवधारणा ल्याउँ। देशप्रति कसैले गद्दारी गर्छ भने त्यो आफ्नो बाउले किन नहोस्, आमाले किन नहोस्, त्यसलाई प्रतिवाद गरौँ। देशको लागि 2-4 दिन भोकै बसेर पनि सिंहदरबार जलाउनु पऱ्यो, जलाऊ। हामीले बनाएको होइन नेता, नेताले जनता बनाएको होइन, जनताले नेता बनाएको हो। यसलाई सब ठिक ठाउँमा सही सबक सिकाउने पहिलो र सर्वमान्य शक्ति भनेको जनता हो। जनताको अगाडि घोडा टेक्नुपर्छ। जसरी एमसिसीमा घोडा टेक्यो नि त, नेकपाको अधिकांश तपाईँको चाहिँ के भन्दा उमा केन्द्रीय सदस्य त अल्पमत पाऱ्यो नि त केपीलाई, लाल लाग्नुपर्छ। अझै पनि र्याल चलाइरहेछ, एमसी पास हुन्छ, ल त एमसी पास गर् त, कसको तेरो बाउले जन्म दिएको भने तेरो बाउको यो चाहिँ घर हो, सारा नेपालीको सारा सम्पत्ति हो, हाम्रो प्रोपर्टी हो। हामी स्वाभिमानी, हाम्रो सार्वभौमता, अखण्डता, सम्प्रभुता रक्षाको लागि हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। तर सच्चिन र सही तरिकाले यो गोकुल बास्कोटालाई कारवाही सहित सार्वजनिक गरेर बर्खास्त गराएर जेल हालेर कारवाही गरेन भने प्रधानमन्त्रीलाई बाँकी राख्दैनौँ।
यहाँले यो समयको लागि धन्यवाद।